न्युरो यहाँ यसरी टिपिसकेको छ।
टिपिसकेको छ न्युरो।
चोला जेसै चोला त
बारपाक इपिसेन्टर जस्तो राम्रो देखिरहेछ है। बाजे आएर बाजेले चाहिँ मलाई बाटो देखाइनु भयो। खेमे बाबा।
मुखियाले खेमे
ए अनि यो चाहिँ के अरे जुगाले मार्न यो होला।
सुर्ती।
यस्तो यस्तै त हो खाने होइन। के कतिको टिप्स छ त हामीले आज न्युरो
धेरै नै दुई तिनवटा बडा।
हो र?
हजुर, हस्,
हेरौँ है अहिले के हुन्छ। बेच्नलाई चाहिँ होइन रहेछ।
स्यामलङबाट म एक्लै आएको।
ए ल नमस्ते, स्वागत छ हजुरलाई अर्को भिडियोमा। आज चाहिँ हामी भूकम्पको केन्द्रबिन्दु स्पेस सेन्टर बनाएको ठाउँमा चाहिँ त्यहाँ जाँदैछौँ, साथसाथै न्युरो पनि टिप्नेछौँ। अहिले चाहिँ बारपाकबाट यता तसर गाउँ हुँदै अनि यो छर्दा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। यहाँबाट चाहिँ मैले भिडियो सुरु गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ पुल छ है एउटा। अनि मसँग चाहिँ दुईजना दिदी अनि भेना अनि भान्जा छ। अनि के अरे भान्जा चाहिँ उता पर पुगिसकेको छ भने दुईजना दिदी चाहिँ गइसक्नु भएको छ। अनि भेनालाई चाहिँ यहाँ कुरिरहेको छौँ। अब हामी पुलतर्फ जानेछौँ है त। यो पुलको लम्बाइ चाहिँ छोटै छ, तर पनि यो बिचमा पुगेपछि अलि डर लाग्दो हुने क्या है। त्यो चाहिँ झर्ना जस्तो देखिरहेको छ है यस्तो पारामा। त्यो दामी देखिरहेको छ एकदम हरियाली होइन। ओहो ओहो, हल्लिन्छ त पुल त यार, के हो। मनिष भान्जा चाहिँ यहाँ रहेको छ है।
नमस्ते अमन गुरुङ।
के छ मनिष?
ए ठिकै छ। मामाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
ल मनिषको साथीहरूले अब यसो सब्सक्राइब हानिदिनु पऱ्यो मनिषले भनेपछि है। अनि मनिष कतिको टिप्स छ त हामीले आज न्युरो
ए धेरै नै दुई तिनवटा बडा।
हो र?
हजुर, हस्,
हेरौँ है अहिले के हुन्छ। ल है त, यो है बाटो हामी आएको बारपाक उताबाटै अनि तस्र गाउँ भएर चाहिँ यस्तरी आइसकेको छौँ है त। हामी चाहिँ अहिले यो पुलबाट अलिक थोरै यता आइपुगेको छौँ। अनि यसो यता हेर्दाखेरि पुरै भिरको पाखा देखिरहेछ है, एकदम खतरा दामी देखिरहेछ त्यही पनि होइन। यता चाहिँ के अरे रक क्लाइम्बिङ गर्नलाई चाहिँ मजा आउला जस्तो छ होइन मनिष?
एकदम।
त्यही त नि, अब जे होस् होला भन्ने हो है, तर खतरा रिक्सै रिक्सै हो फेरि यहाँ गर्नलाई त। खोला पनि अहिले त्यति राम्रो देखिएको छैन है। अनि यो नयाँ रोड हो अहिले स्नानबाट पुरै यता पोखरीसम्म चाहिँ जोडिएको छ। अब हामी यो इपिसेन्टर उता पुग्नलाई सायद 1.5 घन्टा जति लाग्छ होला मेरो अनुमानमा चाहिँ। अनि पानी पनि पर्न लागिरहेछ, पानी पर्ने बिजोग हुन्छ अहिले है त। कति बेला आइपुग्छ होला त बिहान। अब हामी अहिले आधी बाटो आइपुगेका छौँ है, तर आधी बाटो आउँदा आउँदै यो ठ्याक्कै कुहिरो चाहिँ होइन हाम्रै छेउछेउमा आइपुग्न लाग्यो क्या, हेर्न सक्नुहुन्छ है। अब कुहिरोमा त थोरै डिस्टेन्स पनि नदेख्ने हुन्छ क्या। अब अहिले चिनेन भने के गर्ने हो मनिष फेरि? बाटो त यही हो नि हामी है।
ए मलाई
अहिले पुरै सबै छुराछुरै भयो क्या। अब दिदी दुईजना अगाडि, भेना पछाडि, हामी दुईजना बिचमा। सो अहिले हामी चाहिँ यो डाँडामा आइपुग्यौँ है। अहिले डाँडाको नाम चाहिँ थाहा भएन, तर यहाँ चाहिँ यस्तो बारहरू लगाएको छ। अब यसलाई खोलेर चाहिँ हामी जानेछौँ। यता पुरै मकै बारीहरू पनि लगाउनु भएको रहेछ यहाँ। खोला त दामी छ है यो खोल्ने तरिका त। अब यो यता गाईबस्तुहरू नजाओस् भनेर चाहिँ यो लगाएको हो खासमा। अनि मान्छे आउँदा चाहिँ यो खोल्ने लाउने टक्क माथि भयो क्या है। ल ठिक छ, त्यत्रो बाटो हिँड्यो होइन। अनि ठ्याक्कै अब चाहिँ यसो आइपुग्छ कि यहाँ मकैबारीहरू। अब यहीँ बाजेहरूको हो कि क्या हो मकैबारी त, के कसको हो?
सबै तल माथि मिलेर गएको
आमामा तलदेखि मकैबारी अचम्मको होइन त, त्यत्रो जङ्गलको बाटो छोडेर होइन, त्यता केही पनि लगाएन होइन। अनि यहाँ बिचमा आइपुग्दा चाहिँ यो देख्दाखेरि त अचम्मको कुरा त हो नि।
यता नै छैन फेरि।
त्यही त, यता यही बिचमा मात्रै हो क्या। अब भिड बाटो भइरहेछ यो बाटो है। वान मिस गेम फिनिस भने जस्तो है यहाँ बाटो फेरि। मलाई कस्तो रिङ्गटा लाग्न थाल्यो क्या। भिडियो पनि यति धेरै लङ भइरहेछ। हामी खास उता पुग्ने ठाउँ पनि पुगेको छैन। अब बाटोमा यस्तो राम्रो राम्रो ठाउँहरू भेटिरहेको हुन्छ, फेरि भिडियो चाहिँ खिच्न मन लाग्ने हुन्छ क्या, अब रोक्नै मन लागेन क्या है त। हामी अब तल झरेर त्यहाँ खोला आइपुग्नु लाग्यौँ। हामी अहिले यो एकदमै पुरानो काठबाट बनेको पुलमा चाहिँ आइपुगेको छौँ। चिप्लेर जस्तो छ है, तर बलियो रहेछ है। झर्ना रहेछ नि त त्यहाँ है, टक्क। माछा त छैन होला यहाँ, माछा छैन होला सायद। अब फेरि उकालो के, फेरि उकालो। हामी चाहिँ अहिले दिदीहरू भएको ठाउँमा चाहिँ आइपुगेको छौँ। दिदीले त बडीगार्ड पनि ल्याउनु भएको रहेछ नि त।
परिकार थनी मनी
अघि नै टिपिसक्नु भएको रहेछ एक मुठा जति। ल ठिक छ, अब यहीँबाट टिप्दै गए नि हुन्छ, अनि अब उता गएर टिप्ने अरे। भेना नै आइसक्नु भएको रहेछ, अनि हामीभन्दा चाँडो आउनु भएको रहेछ भेना त बरु। हामी चाहिँ भेना कुदा कुदै होइन, अर्कैबाट आउनु भएको रहेछ उहाँ चाहिँ। ल ल के छौ त्यहाँदेखि थोली र मा कतै भन्दै पनि
यता कुरो त म फर्स्ट टाइम给你了。
के खाँदैन रे भन्दै मा नि ल छाड्दै भन्दैन।
哦，这那成那么一个球个人来，谢谢，那不个。
यो हो क्या हो, यो टिप्न त आइपुग्यो, तर न्युरो चाहिँ कुन चाहिँ न्युरो भन्ने थाहा भइरहेको छैन मलाई। त्यही पनि अब टिपौँ, दुईवटा दुईवटा पिस त टिप्यो होइन, र खासै न्युरोहरू छैन रहेछ क्या। अब धेरै मान्छे आइरहेको हुन्छ यहाँ टिप्नलाई होइन। सर्टेज भयो जस्तो सर्टेज यो होला, यस्तै यस्तै त हो खाने होइन। पहिला अलिकति टिपौँ, त्यसपछि देखाउँछु हजुरलाई म है। ल उहाँहरू त बिहानै आइपुग्नु भएको रहेछ है, अनि पाउनु भएछ त मजाले, जे भयो नि पाउनु भएछ न्युरो त।
这本来土路的，啊，嗯，
ल दिदीले चाहिँ बिहानै आउनु भएर धेरै पाउनु भएको रहेछ। अनि मैले चाहिँ अब यो पनि अघि दिदीले टिप्नु भएको मैले चाहिँ खासै पाइनँ क्या। अब यतातिर खोज्न जानुपर्छ एक त, सायद पाउँछ कि। ए एक बोरा भर्न लागेको छ तपाईँको त। दाइ भएन ए उहाँ र दाइ चाहिँ दुईजना आउनु भएको रहेछ।
嗯，
जस दुईजनाले पाउनु भएछ मजाले।
这边的东，那么这边东西进来了，啊，啊，你来这吧，
सोमाइ के रे सोमा भयो सोमा भयो के रे भने ए आफ्नै के अरे बेच्नलाई चाहिँ होइन रहेछ, आफ्नै लागि भनौँ न। अब यो लमनी हेरौँ अब
老公都了吧，
अन्त भए तँ हेर।
啊，这边我就
ए ए ए भिडियो बनाउने नाम मात्र हुन्छ कि क्या हो, न्युरो त टिप्न नसक्ला जस्तो भइरहेछ मैले।
我讲了，
यतातिर हेर्दै जानु पऱ्यो। दिदी र दाइ चाहिँ यता हेर्ने हुन्छ अरे उहाँहरू बिहानै आउनु भएको चाहिँ उहाँहरू त भर्न लागिसकेको रहेछ उहाँहरू त।
यो मेरो एक प्लास्टिक पनि भएछ कि भर्दैन कुरा भयो त यार। यसो हेर्दै जाऊँ ल अब यहाँबाट। एक घन्टा भयो तर धेरै चाहिँ टिप्न सकेन, जम्मा यति मात्रै टिप्यो अनि दिदीको समेत गरेर। तर मलाई अलिक डर लागेर यसो बोलिरहेको अहिले चाहिँ। अब किन सँगै जानुपर्ने रहेछ, अब उहाँहरू यतै आउनुहुन्छ होला भनेर म चाहिँ फेरि यतै आएँ होइन, पाउँछ कि भनेर कि त्यो पनि न्युरो। तर खासमा न्युरो चाहिँ पाएन कि मैले, जम्मा यति मात्रै पाएँ थोरै। अब बाटो चाहिँ मैले थाहा भएन यता, अलिक बिर्स्यो कि पहिला त आउँछ थाहा हो, आइपुग्दैन त, अझै उता रहेछ त यार। के गर्ने अब, बिच बाटोमा अल्पत्र परेँ म, अल्पत्र परेँ म। ले बाटै छैन त अब फेरि तल हो र, तलै पुगेँ क्या म त। होइन यार बाटो त होइन, कहाँ तल जान्छ त यार। ल्या कहाँ आयो, कहाँ आयो फेरि, खतम खतम। यो त होइन नि यार, मिस्टेक आएछ बाटो नि। कहाँ आइपुग्यो, कहाँ आइपुग्यो त यार। अघि त्यो खोला बाटो माथि हो कि क्या अब बाटो, फेरि फर्किनु पर्ने भयो म। डर लागेको बेला झन् यार। छ्या, ढुकढुक ढुकढुक भइसक्यो मान्छे, कति टाढा आइसकेको छु म फेरि। दिमाग म्याप हेर्नु पऱ्यो कि अब, त्यो एउटा पाखा भएको ठाउँमा आइपुग्छ कि भने त आइपुग्दैन त यार, झन् तल तल पो गयो त म। यस्तो मिस्टेक हिँडेछु बाटो, के गर्ने होला अब, तनाव भयो त यस्तो बाटोहरू।
ल ल
फाइनली बाटो चाहिँ भेटियो। खासमा चाहिँ यो खोलाबाट माथि उकालो जानुपर्ने रहेछ, म चाहिँ त्यसै आउँदा उता गइसकेछ, पुरै त्यो पुच्छरको तल पुग्ने ठाउँमा रहेछ। त्यो हामीले भनेको ठाउँमा चाहिँ यहाँबाट जाने रहेछ। के अरे बाजे आएर बाजेले चाहिँ मलाई बाटो देखाइदिनु भयो, खेमे बाबा।
एउटा बाजे खेमे बाबा भन्छ मुखियाले खेमे प
ए अनि यो चाहिँ के अरे जुगाले मार्न, चुर पनि खाने, सुर्ती पनि खाने, जुगाले पनि मार्ने।
सुर्ती त्यो यो त खानु त सक्दैन, अलिक गाह्रो हुने रहेछ।
ए त्यही जुगाको लागि मात्रै।
अलि पानीले भिजाएर लैजाउँ भनेको।
ए ल धन्यवाद बाजे, म माथि गएको बाजे है अब।
ल ल ल सेलाएर हौ तर के लिएर
अँ तिलाई र थाहा कि ल्या सित्ने लम्से त तिमीले हो कि।
ए मा फोन के आउँछ
अँ फन्ची त ए
मा ब तबु थोरै उता दिदी हौ म लम्दा आउँ।
हुन्छ थोरै त दिदी छ थोरै। अँ ल ए ल अब चाहिँ बाटो झुक्दैन र मैले।
ए ल ल ल ल त्यो अनि छुटी भयो के त यो भैया
ए ल के
पानी खेमे पऱ्यो तम्बु या।
अँ त नि बाजे खेमे बाबाले चाहिँ बाटो देखाइदिनु भयो मलाई, धन्यवाद। अघि डर लागेको थियो, अहिले हल्का भयो मलाई, हल्का। छ्या एक्लै हिँड्नु रहेछ यार, मै आफै जाने बलेर हेर एकचोटि आएको थिएँ पहिला, अनि म त स्ट्रेट गएपछि त्यो एउटा माथिको पाखा त्यो त्यसमा आइपुग्छ होला भनेर नि। फाइनली अनि हामी इपिसेन्टर आइपुग्यौँ, बाटो बिराएर। अघि चाहिँ मिस्टेक हिँडेछ मैले। बारपाक इपिसेन्टर।
ए के
ल ल ल जाथो न्युरो चाहिँ टिपिसकेको छ न्युरो।
न्युरो यहाँ यसरी टिपिसकेको छ या। चोला जे चोला त न।
चला चास त झन् चाहिँ
转转的走走，包饼的嘞。
चास न मा त कता ठिक मा अघि भेना चाहिँ हामी कुरेको थियो होइन भेनालाई, तर भेना चाहिँ अर्कै बाटो आउनु भएको रहेछ अघि।
के अरे के भन्छ चेसरा भन्थ्यो के चेसरा, अनि स्यामलङबाट म एक्लै आएको।
ए ल
ल धन्यवाद।
ल अघि चाहिँ मनिष र म कुरिरहेको थिएँ, अनि त्यही भएर भेना चाहिँ आइपुगेको थिएन, तर उहाँ अर्कै बाटो आउनु भएको रहेछ। फेरि मेरो अघि बाटो मिस भयो, बल्ल यहाँ भेट भयो। अब चाहिँ खाजा खान लागिरहेछ हामी।
तर फेरा खाँदैन, तर होला फन्जी भयो नि।
सानो सानो पोलियो होला चाहे मिनिमम आधा घन्टा चाहे घन्टा नि लाग्यो म के म त्यहाँनिर खेर है म प्लङ हन्न
啊，这什么说不能怎么了？
अँ खेर गर्दा फेरि हुन्छ म।
调到哎，他们什么人把毛？
हामीले खाजा पनि खाइसक्यौँ, अनि खाजा खाएर चाहिँ अब हामी फेरि न्युरो टिप्न चाहिँ उता उता जानेछौँ। न्युरो चाहिँ अलिकति भनौँ न अब धेरै टिप्न सकेन, अलिकति मात्रै टिप्यौँ। बारपाक इपिसेन्टर जस्तो राम्रो देखिरहेछ है, एकदम दामी भनौँ न। अब हल्का यो यहाँ चाहिँ के भयो भने यहाँको गाईबस्तुहरूलाई होइन पानीको अभाव हुनाले अब यो बनाएको छ, नत्र यो नभएको भए अझ दामी देखिन्थ्यो कि यहाँबाट है, त्यही भनौँ न अब। अनि यहाँबाट चारैतिर अत्यन्तै राम्रो भ्यूहरू हेर्न सकिन्छ, तर अहिले मौसमको खराबीपनले गर्दाखेरि चारैतिर हामीले देख्न चाहिँ सकेनौँ। तर हजुरहरू आउनुभयो भने करिब 1.5 घन्टामा आइपुग्दो रहेछ, यदि कन्टिन्यू कतै नबसिकन आउनुभयो भने। खासमा चाहिँ यो भूकम्पको पहिला अलिकति केन्द्रबिन्दु भनेकै बारपाकै इपिसेन्टर यहाँ चाहिँ बनाउनु भएको छ। अब राम्रै देखिरहेको छ भनौँ अब यो बनाएर पनि। अनि यो ठाउँलाई चाहिँ खास गरी गुन्द्रुङ डाँडा नै होला अब होइन, डाँडा पाखा त्यही भनौँ न अब।